नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, हुन त यो देशमा न्यायको खरिद बिक्री हुने गर्छ, त्यही भएर नै होला निमुखाहरूले न्यायको महसुस मात्रै होइन आशा त्यति गर्दैनन्। यस्तै भएको छ कैलालीको घोडाघोडी नगरको एउटा झुपडीमा, जहाँ प्रदेशु थारू रोजीरोटीका लागि भारत पुगेका बेला अकालमै मारिए। आफ्नै दोस्तीले समुद्रमै धकेल्दा प्रदेशुको ज्यान गयो। अनाहकमा उनी मारिए, तर न्याय अझै पाएका छैनन्। घटनामा संलग्न आरोपीले स्वीकारे पनि प्रहरीले पक्राउ गर्न चाहेको छैन। प्रहरीकै कारण लामो समयसम्म न्याय नपाएका प्रदेशु थारूको परिवारको रोदनको कथा लिएर उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। मित्रता जब शत्रुतामा बदलिन्छ त्यति बेला प्रतिशोधले निर्दोषहरूको अनाहकमै ज्यान जान्छ। हो, त्यस्तै भयो कैलाली घोडाघोडीका प्रदेशु थारूको पनि। रोजगारीका लागि भारतमा रहेका प्रदेशु आफ्नै दोस्ती रामप्रसाद राणाले मातको झोकमा समुद्रमा धकेलिदिँदा ज्यान गुमाए। दोस्तीले आफू दोषीको भागीदार भएको पटक पटक दोहोर्याए पनि पीडित प्रदेशु परिवारले न्याय पाउन सकेको छैन। पीडित परिवारले प्रहरीको दैलो पटक पटक चहारे पनि न्याय कुन चरीको नाउँ हो महसुस हुनै सकेको छैन।
प्रदेशु परिवार आर्थिक रूपले कमजोर छ। आफ्ना भनसुन गर्ने कोही पनि छैनन्। खाली पेट र नाङ्गो शरीर ढाक्नकै लागि प्रदेशु भारत पुगेका थिए। भारतमा माछा मारेर आउने पैसाले घर खर्चको जोहो गर्थे र गुजारा हुन्थ्यो। छोराछोरी र श्रीमतीको लालन पालन गर्ने दायित्व उनै प्रदेशुको काँधमा थियो। तर आफ्नै दोस्तीको प्रतिशोधले उनी समुद्रमा धकेलिए, जहाँ उनका सबै सपना विलीन भए। उनी मरेर त गए, तर बाँचेका परिवारका लागि सधैँ पीडा र रोदनको नजिर बन्यो। श्रीमानको हत्यापछि न्याय खोज्दै कुमारी प्रहरीमा पुगेको पनि न्याय पाउन सकेकी छैनन्। प्रदेशु जस्ता पहुँचविहीन मानिसहरूका उजुरी सुन्न कैलाली प्रहरी आनाकानी गरिरहेको छ। प्रहरीको यो तहको मौनताले प्रहरीमाथिको भरोसा टुट्न सक्छ। यसर्थ पीडितको पीडा बुझ्न कैलाली प्रहरीले इमान्दारिता देखाओस्। हवस् त, कैलाली सहकर्मी राजन जयगढीको सहयोगमा तयार पारिएको सामग्री आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।